नमस्कार सेवारो सबैजनालाई हार्दिक स्वागत छ। यतिखेर म किराँतीहरूको अत्यन्तै पवित्र स्थल माङसेबुङ इलाममा आइपुगेको छु। यो नेपालको सुदूरपूर्वी इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर यो 5 मा पर्दछ र यो चाहिँ अत्यन्तै ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विश्वसम्म परिचित छ। वर्तमान किराँत धर्मगुरु मुहिगो माङसिमाङ लिङ्देन आत्मानन्द सिंह तथा अङ्सीमा माङसामा पवित्र हाङमा लिङ्देनज्यूहरूको यो निवास स्थान, यसै गरी बसोबास स्थल रहेको यो माङसेबुङ क्षेत्र अत्यन्तै पवित्र तीर्थस्थलको रूपमा विश्वसम्म परिचित छ। लाखौँ करोडौँ किराँतीहरूको आस्थामा विराजमान मुहिगो माङसिमाङ लिङ्देन आत्मानन्द सिंहज्यूहरूको यो निवास स्थलको माङसेबुङ परिसरमा यतिखेर सावायाङ किराँत खिबेक्वा यक्वा सेवा सम्पन्न भइरहेको छ, आयोजना भइरहेको छ। माघ 5 गते र 6 गते, आज 6 गतेको दिन अर्थात् यो कार्यक्रमको दोस्रो दिनको क्षणमा छौँ र यतिखेर कार्यक्रम स्थलतर्फ म अगाडि बढ्दैछु। उकालो छ, स्यास्या बढ्दैछ र यो खिबेक्वा याक्वा सेवाको अवसरमा यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि र त्वरित प्रगतिको कामना छ। सबैमा सिद्धि शक्ति माङ्वाङ्वा प्राप्त होस्। म क्रमशः अब कार्यक्रम स्थल र कार्यक्रमका सम्पूर्ण कुराहरू आजको भिडियोमा बताउनेछु। यो देवासन, यो आशीर्वचन मञ्च, यतिखेर सावायाङ किराँत खिबेक्वा याक्वा सेवा तथा मङ्वाहाङमा वितरण समारोहको यो दोस्रो दिनमा छौँ। यतिखेर औपचारिक कार्यक्रम सुरुवात हुन केही बेर लागिरहेको छ र त्योभन्दा अगाडिको यो खाली समयमा चाहिँ यतिखेर विभिन्न साङ्गीतिक प्रस्तुतिहरू यहाँ निरन्तर रूपमा प्रस्तुत हुने क्रम जारी छ। अतिथिज्यूहरू आइसक्नु भएको छ र यो पवित्र तीर्थस्थल, पवित्र तीर्थभूमिमा परम पूजनीय धर्मगुरु मुइको मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा अङ्सीमा लिङ्देन पवित्र आमा साम्बाज्यूहरू, उहाँहरू केही दिनको लागि अथवा केही समयको लागि स्वास्थ्य उपचारको निमित्त केही यो राजधानीमा हुनुहुन्छ, अर्थात् यो स्थानभन्दा बाहिर हुनुहुन्छ। तथापि यहाँ कार्यक्रम भने निरन्तर रूपमा सम्पन्न भइ नै रहेको छ र आज दोस्रो दिनको यो अवसरमा यो कार्यक्रम निरन्तर रूपमा यहाँ आयोजना भइरहेको छ। दर्शकहरू, यतिखेर यो चाहिँ गुरु भण्डार अर्थात् अब यहाँनिर यो कार्यक्रममा आउने श्रद्धालु भक्तजन महानुभावहरूले चाहिँ निःशुल्क रूपमा यहाँ खान पाउनुहुनेछ र बिहान बेलुकाको खाना खाजा चिया नास्ताको व्यवस्था यहाँ निःशुल्क रूपमा हुन्छ र सम्पूर्ण भक्तजनहरू स्वदेश तथा विदेशबाट यो कार्यक्रमको लागि भएर पाल्नुभएका महानुभावहरूले चाहिँ यहाँनिर पाउनुहुनेछ। अब यहाँ आइपुग्यो, यो खाना चाहिँ धमाधम पाक्दैछ। यताभित्र पुरै यतिखेर खानपिन भरभुनाइ चलिरहेछ। हार्दिक स्वागतम यो माङलाङ ताकमा सेवारी 18 आत्मानन्द गोल्ड कप 2082। यो चाहिँ आत्मानन्द यो खेल मैदान हो। अनि यहाँनिर चाहिँ यो जुन यो होटलहरू, यहाँनिर चाहिँ खाजा खाना को लागि चाहिँ यहाँ होटलहरू राखिएको छ र यो आगन्तुक भक्तजन महानुभावहरू, श्रद्धालु भक्तजन महानुभावहरूलाई चाहिँ यहाँनिर खाजा खाने, खाना खाने अनि यसो रमाइलो गर्ने ठाउँ हो यो चाहिँ। ल ल ल
हाम्रो मामा पनि पो आउनुहुँदो रहेछ, नजाने मान्छे पनि।
ल है, ल ल एक चरण घुमिराखौँ न त यो बजार।
एकदम त्यो एउटा बन्डिङ भन्छ नि।
ल पुरै यहाँतिर हाम्रो अब यहाँ विभिन्न मांस सामग्रीहरू अनि त्यसपछि लिएर अब हरियो मकै, यी फलफुल, कचाकुचुक सबै है है ल कस्तो अनि साउनी किन लजाउनु भएको? साउनी त लजाउनु हुँदैन नि त अनि।
यो बोजूले नि हामीलाई खाना ल्याइदिनु भयो होइन, जे भए पनि।
के बदाम खानु? ए मेला आइसकेपछि होइन? ल हस् धन्यवाद।
बदाम पनि खुवाउनु भयो होइन तपाईँले?
मोबाइललाई?
अँ,
आदरणीय श्रद्धालु,
ए
तपाईँले ओपनिङ गर्नुभएको यो पालि।
स्वदेश तथा विदेशबाट आउनुभएका श्रद्धालु भक्त मान्छेहरू,
माङ्सेबुङ धार्मिक पर्यटन क्षेत्र हो। सेवारो सेवारो हामी सेवारो है सेवारो है आदङ सेवारो है आदङ सेवारो।
2082लाई सम्पन्न गर्नका निमित्त स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने सहयोगीजीहरूको नामावली यस प्रकार रहेको छ।
यतिखेर म यो माङहिम परिसरमा प्रवेश गर्दैछु र यो
सम्पूर्णलाई
किराँतहरूको आस्थाको केन्द्र यो माङ्समुजोबा माङहिममा
विभिन्न विभाग सम्हालिरहने विभागीय प्रमुखजीहरू, यहाँले आफ्नो विभागलाई सम्हालिदिनु यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पुगेको छु। र अब अत्यन्तै यो एउटा ऐतिहासिक स्थल, धार्मिक पवित्र तीर्थस्थल शान्तिभूमि, यहाँलाई
त्यसै गरी 2082 जेठ 23 गते भएको माङहिम धार्मिक तथा तीर्थस्थल माङ्सेबुङमा भएको यो मृगवंशी आत्मानन्द मोकामी किराँत धर्मग्रामा मृगवंशी लामाङ सामा बौद्ध लिङ्गदेनबाट
यो क्षेत्रबाट हार्दिक स्वागत छ र तपाईँलाई धेरै धेरै जानकारी गराउन चाहन्छु किन यो एउटा अत्यन्तै एउटा ऐतिहासिक धार्मिक तीर्थस्थल भएको हुनाले यो ठाउँमा यहाँहरू सबैजना चाहिँ भ्रमण गर्न, दर्शन गर्नको लागि तपाईँहरू आउनुहोला र आउनुको लागि चाहिँ तपाईँहरूलाई हार्दिक हार्दिक निवेदन, हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु।
भएको माङहिम भविष्यवाणीको पहिलो चरणको अंश पुस्तक बिक्री वितरण धमाधम भइरहेछ। उक्त पुस्तक यहाँले लिन चाहनुहुन्छ भने योगेश लाउती, त्यसै गरी ज्ञान विदेवजीलाई भेट गरिदिन यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो खाजोङको निर्देशिका यहाँले कसैले टिकट लिएर छुट्नु भएको छ भने।
ल सेवारो सेवारो हो माङ सेवारो माङ सेवारो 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 खोइ माङ फोङ्गे चाहिँ वा माङ बेङ हो सँग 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 हो माङ सेवारो गुरु भाइ माङ वा सम्झेक मन्दम माङसेवा खानहरू लगायत विभिन्न एकदमै धार्मिक किताबहरू बिक्री वितरण। यसै गरी यतिखेर यो खाली सुन्ने समय, यतिखेर औपचारिक कार्यक्रम सुरु भइसकेको छैन र यतिखेर श्रद्धालु भक्तजन महानुभावहरूको उपस्थिति चल्दैछ।
यारी नोगेन अत्यन्तै सुन्दर पालम प्रस्तुतिको निम्ति शिवकुमारी माखिम, त्यसै गरी जानुका इङनाम नीलकुमार सेनेहाङज्यूलाई आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अबको केही समय पश्चात नै औपचारिक कार्यक्रम प्रारम्भ हुनै लागिरहेको छ। आयोजित विश्व शान्ति तथा मानव एकता थक्याम ताङसेपमा सेवा एवं दोस्रो माङिङघङ भविष्यवाणी 2082 महासमारोहमा परम पूजनीय किराँत धर्मगुरु मैगुमङ सिमाङ लिङ्देन आत्मानन्द लिङ्देनज्यूले दिनुभएको माङिङघङ भविष्यवाणीको पहिलो चरणको अंश माङले रक्षा गर्छ नामक पुस्तक
ल के हो नि, के छ के छ? ल ल गजब छ गजब।
ठिक छ।
अर्थात् कृति
कहिले?
ठिक छ होइन, म हिजो आएको।
प्रकाशनमा आएको छ।
बेलुका
सो पुस्तक लिइदिन हुनको लागि पनि आयोजक कमिटी विनम्र अनुरोध गर्न चाहन्छौँ।
चल्दैछ।
उता कार्यक्रम कहिले?
यसको मूल्य रहेको छ
म अस्ति 3 गते 4 गते
खामद्रोङ। ए
4 गते सकेर हिजो यो ल चल्दैछ होइन।
यता लाग्नुभयो।
गजब छ गजब छ।
105 रुपैयाँ रहेको पनि यहाँहरूलाई जानकारी।
यो चाहिँ सेवा ताक्तेन अर्थात् सेवा गर्ने स्थल, जहाँ चाहिँ साँझ बिहान बिहान अर्थात् दिनमा 3 प्रहर या नियमित रूपमा सेवा पुरा सेवाहरू हुने गरेको छ। र यहाँनिर चाहिँ युमा अथवा हिमाङको सेवा गर्ने स्थल, जहाँनिर चाहिँ सिद्धि शक्ति माङवा हाङवा ज्ञान बुद्धि विवेक प्राप्त होस् र अन्नको ध आसन सह धनको सह यसै गरी ज्ञान बुद्धि विवेक सिद्धि शक्ति सबै कुराको माङवा हाङवा प्राप्त होस् भन्नका खातिर तागिरनिया भुमाङ एउनै मेनिमाङ मेन्थामाङ सँग यहाँ निरन्तर रूपमा सेवा पूजा आराधना र निरन्तर रूपमा यहाँ सेवा भक्ति गरिने गर्दछ। र यहाँनिर चाहिँ चरु हवन गर्ने स्थल, जहाँ चाहिँ संसारका प्रकृतिका सम्पूर्ण कुराहरूलाई सम्पूर्ण माङहरूलाई आसन ग्रहण गराएर चाहिँ यहाँ सेवा पूजा गर्ने गरिन्छ। र यहाँनिर नियमित रूपमा माङ सेवा सभाहरू चाहिँ यहाँनिर यो माङहिममा हुनुहुन्छ र सबैजनाले सारा विश्व शान्ति मानव एकताको लागि चराचर सृष्टि जगतको लागि चाहिँ नियमित रूपमा सेवा पूजा आराधनाहरू यहाँ नियमित रूपमा हुने गर्दछ। र यसको लागि तमाम श्रद्धालु भक्तजन महानुभावहरूले स्वदेश तथा विदेशबाट आफ्नो मनोकांक्षा पुरा गर्नको निमित्त, आफ्नो सदिच्छा पुरा गर्नको निमित्त र सिद्धि शक्ति माङवा हाङवा ज्ञान बुद्धि विवेक प्राप्त गर्नको निमित्त पनि यहाँहरूले यो स्थलमा आएर, यो ठाउँमा आएर तपाईँहरूले सेवा पूजा आराधना गर्न सक्नुहुनेछ। र यतिखेर यो माङहिमभित्र चाहिँ नियमित रूपमा यहाँ दर्शनहरू भइ नै रहेको छ। यसरी लाइभ हुन्छ है यहाँनिर। यो लाइभको लागि चाहिँ तयारी अवस्थामा हाम्रो सुमन लाउसे हुनुहुन्छ। किराँत समाचार, यसै गरी यहाँ किराँत इङ्से अनि किराँत आवाज लगायतका विभिन्न मिडियाहरूबाट एकैसाथ लाइभ हुने गर्दछ। र यो लाइभको लागि चाहिँ यतिखेर यो प्राविधिक रूपमा यहाँ लाइभको सेटिङ गरिरहनु भएको छ। र यहाँ यतिखेर यो कार्यक्रम को सुरुवात हुन बाँकी रहेको छ। यो खाली समयमा यतिखेर केही प्रस्तुतिहरू हामीले सुनिरहेका छौँ। यतिखेर यो पालाम प्रस्तुति भइरहेको छ र अत्यन्तै यो मञ्चको सजी सजावट, यो एउटा आसन अथवा यो मञ्च अत्यन्तै उत्कृष्ट, अत्यन्तै फरक र भिन्न प्रकारको यहाँ मञ्चहरू निर्माण हुने गर्दछन्। र जहाँको अगाडि चाहिँ महाबत्ती अथवा लाखबत्ती सजाइएको छ। र यता अगाडि त्यसको सम्मुखमा चाहिँ दुईपट्टि रोमा एकापट्टि महिला र अर्कोतर्फ पुरुषहरू बस्ने एउटा यो स्थल बनाइएको छ, जहाँ चाहिँ पुरुष भक्तजनहरू र अर्कोतर्फ महिला भक्तजनहरू र स्वयंसेवकहरू पनि अब केही हदसम्म यहाँ वरिपरि चाहिँ तैनात हुनुहुन्छ। र भक्तजनहरू केही उपस्थित हुने क्रम जारी नै छ र केही क्षण पश्चात चाहिँ यो कार्यक्रम भव्य रूपमा यहाँ सुरुवात हुनेछ।
यसलाई यो पूजनीय किराँत धर्म गुरुज्यू तथा गुरु आमाज्यूले माघको 5 गते चाहिँ 4 गते चाहिँ सेवा गर्ने, 5, 6 चाहिँ यसरी मान्ने अथवा यो 3-4 दिन हामीले यो मान्ने। वास्तवमा यसको यो किराँतहरूको पहिचान स्थापित भएको मलाई लाग्छ। त्यसो हुनाले यो पावन अवसरमा हामी यहाँ वितरण हुन्छ, लिएर जानुहुनेछ। र फेरि पनि अब यो अलिकति के हो त भन्दाखेरि सबैभन्दा राम्रो खेती, राम्रो पेसा र जसले यो जीव जगतलाई बचाउँछ।
ए
चोलोङसी माङ्गिने सेवा समितिका केन्द्रीय अध्यक्ष त्यसै गरी केन्द्रीय उपाध्यक्षज्यूहरूले वितरण गरिराख्नु भएको छ भने ग्रहणका निमित्त स्वदेश तथा विदेशबाट पाल्नुभएका श्रद्धालु भक्त मान्छेहरू रहनुभएको छ।
स्याहार हो, स्याहार हो,
तसर्थ यहाँहरू एकैछिन धैर्य धारण गरेर रहिदिनु न, मामा ग्रहणका निमित्त रहिदिनु पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए स्याहार हो, स्याहार हो, स्याहार हो, स्याहार हो। लाइनमा छौँ होइन हामी? गुरु गुरु ल है, मामा चाहिँ दह्रो थापेर लानु पऱ्यो। ल गजब। पऱ्यो पऱ्यो पऱ्यो। ल है, ल मामा दह्रो थापेर लानु पऱ्यो है सबैजनालाई। ए ओ हो सर, ल गजब, ल है ल। नगेन यतिखेर यो
मेरा तुल्लो उङ्गिनु सेवा चोगिरो मङ्गिले माखी मेना तुल्लो लायो रे हुक्वा लो मेलो मङ्गिले मिक्वा मेदा तुल्लो।
कहाँबाट यो आयो?
गर्ने तपाईहरुले ल्याउनु होला र अनि चोङमाङ चामल हामीले पकाएर खानुपर्छ।
यतिखेर यो सावायाङ किराँत खिबेक्वा याक्वा सेवा माङहाङमा वितरण समारोहको आज अन्तिम दिन अर्थात् माघ महिनाको आज 6 गतेको दिन यतिखेर यो माङवा हाङवा वितरण यो कार्यक्रम भइरहेको छ।
सावयाङ गुरु भण्डारमा सबै जिल्ला जिल्ला यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तमाम अभिभावकजीहरूले आजैदेखि एक एक मुठी चामल जम्मा गर्नुहोला।
यहाँलाई यो दृश्य म देखाउन चाहन्छु। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 स्थित यो अत्यन्तै पवित्र भूमि यो माङसेबुङ स्थलबाट यो भिडियो यहाँले देखिरहनु भएको छ।
हवस् त नगेन सेवारो।
यतिखेर चाहिँ यो माङवा हाङवा वितरण अर्थात् यतिखेर बिउ बिजनहरूको यो वितरण गरिन्छ।
र हेलो, भोलि निजी गुरु आश्रममा मैले यहाँहरूलाई हिबोङ हुक्चो उफक सेवा तोतुमलो आदाङ सिद्धान्ति अनि सारी याम्बकिङ चोक मन्यावा तामाङ आमाङ जीवहरूमा म छिटै आउनुहुन्छ।
जुन बिउ बिजनहरू चाहिँ विशेष यहाँ यत नामदुङ लादुङ सेमी सेवा गरेर अत्यन्तै ठुल्ठुला महान सेवाहरू गरेर चाहिँ सबैको सिद्धिशक्ति माङवा हाङवाको लागि छरफोक गरेर यो बिउ बिजनहरू चाहिँ घरमा लगेर छरफोक गरिसकेपछि त्यो छरफोक गरेर अन्न बीजहरू उत्पादन गर्ने र जसबाट चाहिँ नयाँ अन्नबालीहरू चाहिँ उत्पादनमा राम्रो होस्, राम्रो चाहिँ प्राप्त होस् भनेर चाहिँ माङवा हाङवा मागिएको हुन्छ।
गुरु गुरुआमाजीहरूसँग दर्शन पनि गरौँ र गुरु गुरुआमाजीहरूबाट सञ्चालन भएको गुरु आश्रमको कृषि खेतीमा पनि सहयोग गरौँ। त्यो सहयोग गर्दा के हुने भन्ने कुरा पनि म यहाँहरूलाई अलिकति म जानकारी गराउँछु। तपाईँहरूले सहयोग गर्नु, जनश्रम सहयोग गरे बापत तपाईँहरूको हाजिरा लेखिन्छ।
र यसैको लागि भनेर यहाँनिर यो कार्यक्रम तपाईँले देखिरहनु भएको छ।
यो इक्साजिङ खाम्बिङ मेने त्रके ताङसाङ पप त्यो तपाईँहरूको नाम सुरक्षित हुनेछ।
अत्यन्त भव्य रूपमा यतिखेर यो माङवा हाङवा वितरणको कार्यक्रम भइरहेको छ। पुरुषको लाइनमा पुरुष र महिलाको लाइनमा महिला बसेर यतिखेर यो माङवा हाङवा थाप्नको लागि अर्थात् यो बिउ बिजन थाप्नको लागि भनेर चाहिँ यहाँ बसिरहनु भएको छ र स्वयंसेवक भाइ बहिनीहरूले चाहिँ उहाँहरूलाई यहाँ भिड व्यवस्थापन गरिरहनु भएको छ।
यो कुरा म यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरूको स्वागतको लागि भोलि हामी बिहानै 7 बजे इलाम गुरु आश्रमको मूल प्रवेशद्वार गेटमा हामी त्यहाँ रहन्छौँ। तपाईँहरू आइदिनु होला। यहाँहरूलाई गुरुआमा अहिले प्राविधिक कारण र व्यक्तिगत व्यवहारको लागि काठमाडौँ हुनुहुँदा हामी मामा आमा थापेर नजाउँ, भोलि पसौँ, पर्सि निकर्सी गुरुआमाजीहरू निश्चय पनि आउनुहुन्छ भन्दै मैले यति यहाँहरू समक्ष निवेदन गरेँ, अनुरोध गरेँ। सेवाहरू खदाङ सेवाहरू।
आदरणीय श्रद्धालु भक्त मान्छेहरू, यहाँलाई अहिले मङ्गुहाङ वितरण धमाधम भइरहेछ। मङ्गुहाङ वितरणका निमित्त महान समारोह समितिका केन्द्रीय अध्यक्ष त्यसै गरी उपाध्यक्षज्यूहरूको हस्तबलीबाट मङ्गुहाङ वितरण भइरहेछ। यहाँहरू स्वदेश तथा विदेशबाट पाल्नुभएका श्रद्धालु भक्त मान्छेहरू, हाम्रो मङ्गुहाङ ग्रहण पश्चात यहाँहरू गुरु भण्डारमा अहिले जलपान धमाधम चलिरहेछ। यहाँहरू जलपानतर्फ पनि यहाँहरू गइदिनु हुने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू बजारतिर कहीँ कतै अल्मलिरहनु भएको छ भने, मङ्गुवा ग्रहण गर्न छुट्नु भएको छ भने कृपया चाँडो चाँडो मङ्गुवा ग्रहणका निमित्त यहाँहरू लाम्बद्ध तरिकाले लाइन उभिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी माग सेवा सभा ज्यूहरू, यहाँले हाम्रो स्वयंसेवक ज्यूहरूलाई यो लाइन मिलाउनका निमित्त सहयोग पुर्याइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। माग सेवा सभा ज्यूहरूलाई पनि यो लाइनलाई मिलाउनका निमित्त सहयोग पुर्याइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। सावाई किराँत खिबेक्वा याक्वा सेवा तथा माङ्वाहाङ्वा वितरण महान समारोह 2082 आज हामी दोस्रो दिनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
त्यस पश्चात अहिले मङ्वाहङ्वा वितरण धमाधम भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी यहाँहरू मङ्वाहङ्वा ग्रहण गरिसक्नु भएको छ भने कृपया यहाँहरूले यो भिडभाड नगरिदिनु न पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू मङ्वाहङ्वा ग्रहण पश्चात महावतीमा घुमिसके पश्चात यहाँहरू गुरु भण्डारमा गएर जलपानमा सरी भइदिनु न पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो बिचमा अलिक बढी भिडभाड भएको छ, अलिक छिटो यहाँहरू सक्नुहुने जतिले अलिक छिटो तरिकाले यहाँहरू महावतीमा घुमेर यहाँहरू गुरु भण्डारतर्फ सरी भइदिनु न पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हुनुहुन्छ? हो।
र महिलाको तर्फ महिलाको पट्टि महिला र पुरुषको पट्टि पुरुष रहेर यहाँहरू मङ्वाहङ्वा ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। सावायाङ किराँत खिबेक्वा याक्वा सेवा तथा मङ्वाहङ्वा वितरण महान समारोह 2082 को आज समापन कार्यक्रममा छ। समापन कार्यक्रम भइसकेको छ भने समापन पश्चात मङ्वाहङ्वा वितरण धमाधम भइरहेको पनि यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय श्रद्धालु भक्त मान्छेहरू, माङले रक्षा गर्छ भने माङ इङ्गङ यानि कि भविष्यवाणी परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह ममतामै किराँत धर्मगुरु आमा मुइगु मङ्सीमा माङ साबा पवित्र आमा लिङ्देनज्यूहरूको मुखारबिन्दबाट भएको यो माङ आशीर्वचन यहाँले दोस्रो भविष्यवाणी यहाँले लिनुभएको छैन भने अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी खाजोङको निर्देशिका पनि यहाँले यहाँ पाउनु भएको छैन अनि यहाँहरू छुट्नु भएको छ भने किराँत चुलो अङ्सीमाङ्गिने सेवा समितिको केन्द्रीय कार्यालयमा गई यहाँले आफ्नो दोस्रो निर्देशिका यहाँले लिन सक्नुहुनेछ।